हाम्रो विफलताका बावजुद, हाम्रो भुल गल्तीका बावजुद, हैन, हाम्रो बीचमा अवरोधका बावजुद, व्यवधानका बावजुद पनि हामी एकअर्कालाई ग्रहण गर्छौँ कि गर्दैनौँ, त्यो एकदम ठुलो जाँच हो। वास्तवमै यदि हामी एकअर्कालाई ग्रहण गर्न सक्दैनौँ भने त्यो चाहिँ केही समस्या हो, हाम्रो आत्मिकतामा केही समस्या छ। अनि त्यसको मतलब मैले नरक जान्छ भन्न खोजेको होइन, मुक्ति पाएको छैन भन्न खोजेको होइन, तर सङ्गतिमा चाहिँ बाधा छ होइन, येशू ख्रीष्टसँगको घनिष्ठ सङ्गति। डियोट्रेफस भन्ने व्यक्ति छ, ऊ चाहिँ पद र शक्तिको भोको भएको हामी पाउन सक्छौँ। यतिसम्म कि यूहन्नाको पत्र जब यो मण्डलीमा पठाइन्छ उनले पढ्न पनि दिँदैन, त्यतिसम्म चाहिँ उनी यूहन्नाको आफ्नो छत्रछायाको चाहिँ ईर्ष्या गर्छन्। यदि मैले तपाईँहरूलाई वचनभन्दा बाहिर अगुवाई गरेँ भने म प्रति समर्पित नहुनुहोस्। अनि यदि मैले चाहिँ तपाईँहरूलाई वचनभन्दा बाहिर, परमेश्वरको इच्छा योजनाभन्दा बाहिर, परमेश्वरको वचनले सिकाएको शिक्षाभन्दा बाहिर गएर चाहिँ यदि मैले डोर्याएँ भने तपाईँहरू म प्रति समर्पित नहुनुहोस्। यदि त्यसो भयो भने त्यो चाहिँ बाइबलले दिएको शिक्षाभन्दा विपरीत हुन्छ। तर त्यहाँ छु जब वचन अनुसारको अगुवाई हुन्छ, जब त्यहाँ छु बाइबल परमेश्वरको मातहत प्रेमद्वारा वचनद्वारा जब त्यहाँ छु अगुवाई हुन्छ भने त्यहाँ छु समर्पणता नगर्नु झन् खतरनाक हुन्छ। यदि हाम्रो पास्टर अगुवाहरूले हामीलाई परमेश्वरको मातहतमा, वचनको मातहतमा अगुवाई गरिरहेका छन्, तर हामी त्यहाँ चाहिँ समर्पण गर्न इन्कार गरिरहेका छौँ भने यो खतरनाक कुरा हो।
Hallelujah, praise. Hallelujah, death has lost.
तेस्रो यूहन्ना 1 अध्यायको 9 पद, तेस्रो यूहन्ना 1 अध्यायको 9 पद। हामी तेस्रो यूहन्ना भन्न बित्तिकै तीनटा नामहरूलाई सम्झिन्छौँ। एउटा गायस, अत्यन्तै आत्मिक पात्र, अनि डियोट्रेफस जो चाहिँ नकारात्मक पात्र हामी देख्न सक्छौँ भने सँगै फेरि डेमेट्रियस जो सकारात्मक अथवा आत्मिक पात्रलाई हामी देख्न सक्छौँ। तर 9 पदको चाहिँ नकारात्मक पात्र डियोट्रेफसबाट हामी केही सुन्दर शिक्षाहरू सिक्नेछौँ। 9 पदलाई पढौँ। मैले मण्डलीलाई लेखेँ, प्रेरित यूहन्नाले लेख्दैछन्, मैले मण्डलीलाई लेखेँ तर तिमीहरूको बीचमा पहिलो हुन मन पराउने हो। यो शब्दलाई हामी व्याख्या गर्नेछौँ। पहिलो हुन मन पराउने एउटै शब्द छ नेपालीमा चाहिँ, पहिलो हुन मन पराउने हो, चारवटा शब्द। कतिपय शब्दहरू अनुवाद गर्नलाई अलि लामो हुन्छ नेपालीमा। अनि डियोट्रेफसले हामीलाई ग्रहण गर्दैन। एकदम राम्रो जाँच हो, हामी एकअर्कालाई ग्रहण गर्छौँ कि गर्दैनौँ। एकदम हाम्रो विफलताका बावजुद, हाम्रो भुल गल्तीका बावजुद, होइन, हाम्रो बीचमा अवरोधका बावजुद, व्यवधानका बावजुद पनि हामी एकअर्कालाई ग्रहण गर्छौँ कि गर्दैनौँ, त्यो एकदम ठुलो जाँच हो। राम्रो परमेश्वरले जाँच्नुहुन्छ होइन। अनि 10 पद, यसकारण यदि म आएँ भने त्यसका कामहरू जो त्यसले हाम्रो विरोधमा देशपूर्ण कुराहरू बोल्दै गर्दछ म सम्झना गर्नेछु। अनि त्यतिले पनि सन्तुष्ट नभएर ऊ आफूले पनि भाइहरूलाई ग्रहण गर्दैन र ग्रहण गर्न नचाहनेहरूलाई पनि अथवा ग्रहण गर्न चाहनेहरूलाई पनि रोक्छ अनि मण्डलीबाट निकालिदिन्छ। खतरनाक पात्र हो होइन। यहाँ ग्रहण भन्ने शब्द चाहिँ तीनचोटि दोहोरिएको छ उसको विषयमा होइन। मैले अघि भने जस्तै हामी विफलताका बावजुद, हाम्रो सम्बन्धमा आएको उतार चढावको बावजुद होइन, हामीले एकअर्काको भुल गल्तीलाई देखे बावजुद होइन, हामी एकअर्कालाई ग्रहण गर्छौँ कि गर्दैनौँ, यो चाहिँ सङ्गतिको ठुलो जाँच हो। अनि वास्तवमै यदि हामी एकअर्कालाई ग्रहण गर्न सक्दैनौँ भने त्यो चाहिँ केही समस्या हो, हाम्रो आत्मिकतामा केही समस्या छ। अनि त्यसको मतलब मैले नरक जान्छ भन्न खोजेको होइन, मुक्ति पाएको छैन भन्न खोजेको होइन, तर सङ्गतिमा चाहिँ बाधा छ होइन, येशू ख्रीष्टसँगको घनिष्ठ सङ्गतिमा। तर त्यो विषय होइन, कारण यहाँ छेउ एउटा शब्दलाई 9 पदमा हामी लिन्छौँ। यो डियोट्रेफस चाहिँ पहिलो हुन मन पराउने भनेर भनिएको छ। उसको निम्ति चाहिँ पहिलो हुन मन पराउने, यसलाई राम्रोसँग अनुवाद गर्ने हो भने पहिलो हुन प्रेम गर्ने भन्ने यसले जनाउँदछ। कारण किन फिलियो प्रोटियो भन्ने शब्द प्रयोग गरेको छ। अगाडि चाहिँ फिलियो भन्ने शब्द छ जुन हामीलाई थाहा छ प्रेमको निम्ति प्रयोग गरिने शब्द हो। भनेपछि मन पराउने मात्र होइन कि उसले पहिलो हुनलाई प्रेम गर्ने, अलिकति ऊ पहिलो हुनको निम्ति चाहने मात्र होइन। कतिपय अवस्थामा पहिलो हुन चाहनु गलत हुँदैन, तर भनौँ न पहिलो हुनलाई प्रेम गर्ने, म पहिलो भएन भने चाहिँ म मेरो चाहिँ अहमतामा चोट पुगेको महसुस गर्छु। यदि म पहिलो भएन भने म अरूलाई चाहिँ आक्रमण गर्छु। त्यो आचरण चाहिँ यहाँ छेउ लेख्दैछन्। अनि यो पनि एक प्रकारको अभिलाषा हो होइन, पहिलो हुनलाई प्रेम गर्ने। जहिले पनि परमेश्वरले नम्रहरूलाई उचाल्नुहुन्छ, जहिले पनि परमेश्वरले नम्रहरूलाई उचाल्नुहुन्छ। अनि याकुब 4:10 हामी देख्न सक्छौँ, उहाँले भन्नुहुन्छ, याकुबले भन्दछन् परमेश्वरले नम्रहरूलाई चाहिँ सही समयमा उचाल्नुहुन्छ। त्यसपछि पहिलो पत्रुस 5:6 पनि हामी देख्छौँ कि परमेश्वरले चाहिँ नम्रहरूलाई उचाल्नुहुन्छ। येशू ख्रीष्ट नम्रताको चाहिँ सिद्ध उदाहरण हुनुहुन्छ र फिलिपी 2 अध्यायमा उहाँले नम्रताको अन्तिम स्वरूपलाई प्रस्तुत गर्नुभयो। क्रुससम्म उहाँ चाहिँ इमान्दार हुनुभयो, समर्पित हुनुभयो। अनि उहाँले हाम्रा पापहरूलाई लिएर क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि परमेश्वरले पनि उहाँलाई त्यो नाम दिनुभयो जुन नाम चाहिँ अरू सम्पूर्ण नामभन्दा चाहिँ उच्च छ। त्यो पद चाहिँ येशू ख्रीष्टलाई दिनुभयो जुन पहिलेदेखि नै थियो, तर अझ व्यापक रूपमा उहाँले उचाल्नुभयो आफ्नो पुत्रलाई। अनि जहिले पनि परमेश्वरले नम्रहरूलाई चाहिँ उचाल्नुहुन्छ। अनि योसेफ नम्र व्यक्ति हामी देख्छौँ, परमेश्वरले उचाल्नुभयो, मिश्रको प्रधानमन्त्री भयो। दानियल नम्र व्यक्ति थिए, अद्भुत नम्रता हामी दानियल योसेफमा देख्न सक्छौँ। दानियललाई विभिन्न राजाहरूको समयमा चाहिँ प्रधानमन्त्री, उत्कृष्ट सल्लाहकार चाहिँ परमेश्वरले घोषणा गर्नुभयो। दाउद एउटा नम्र गोठालो व्यक्ति थिए, अनि जबकि सामुएलको पहिलो छनौटमा उनी पर्न पनि सकेनन् र पनि परमेश्वरले चाहिँ उचाल्नुभयो। अनि त्यसपछि अरू 11 चेला, येशू ख्रीष्टका 11 चेलाहरू हामी देख्न सक्छौँ, उनीहरूको आफ्नै सङ्घर्षहरू छ, उतार चढावहरू छ, र पनि उनीहरूमा अद्भुत नम्रता हामी देख्न सक्छौँ। अनि येशू ख्रीष्टले पनि सबभन्दा उच्च स्थान चाहिँ उनीहरूलाई दिनुभयो। पावल, अनि उनको नाम नै सानो हो, उनी होचा थिए, उनी बोल्दाखेरि लरबराउँथे भनेर मण्डली इतिहासमा हामी देख्न सकिन्छ। उनलाई सबभन्दा उत्कृष्ट प्रेरित, उत्कृष्ट मिसनरी, उत्कृष्ट पास्टर चाहिँ उहाँले नियुक्त गर्नुभयो। अनि यूहन्नाको विषयमा हामी यहाँ हेर्न सक्छौँ, डाक्टर स्टेफनदेखि लिएर गोड्रिगेसका ऐतिहासिक पास्टरहरू होइन, नम्र व्यक्तिहरूलाई चाहिँ परमेश्वरले उचाल्नुहुन्छ। तर घमण्डीहरूले चाहिँ आफैलाई उचाल्दछ। वास्तवमा हामीले आफैलाई उचाल्न जरुरी छैन, हामी जे छौँ त्यही छौँ होइन, अनुग्रहले नै छौँ पावलले भने जस्तै। तर नम्रहरूलाई चाहिँ येशू ख्रीष्टले चाहिँ उचाल्नुहुन्छ। ओके, अब यो डियोट्रेफस भन्ने मान्छेको समस्या आफैलाई उचाल्नु हो, उसले आफैलाई उचाल्न खोज्नु हो र नम्रताको पाठलाई चाहिँ इन्कार गर्नु हो। एउटा समयमा गएर परमेश्वरले हामी प्रत्येकलाई बाइबल कलेजको कक्षामा हुँदै गर्दा, पुलपिटको सन्देशलाई सुन्दै गर्दा र हामीले व्यक्तिगत रूपमा आफ्नो बाइबललाई पल्ट्याउँदै गर्दा र नम्रताको शब्दलाई, पवित्र आत्माको फललाई अध्ययन गर्दै गर्दा उहाँले हामीलाई अद्भुत नम्रताको पाठ सिकाउनुहुन्छ। यो चाहिँ हामी सबैलाई उहाँले एउटा न एउटा समयमा गएर सिकाउनुहुन्छ। बस हामी त्यसलाई स्वीकार गर्छौँ, हामी त्यसलाई हाम्रो जीवनको एउटा अभिन्न अङ्ग बनाउँछौँ, हाम्रो प्राणमा चाहिँ त्यसलाई सबभन्दा उच्च स्थानमा दिन्छौँ र हामी परमेश्वरलाई, प्रभु मलाई नम्र पार्नुहोस्, येशू ख्रीष्ट मलाई नम्र पार्नुहोस्, तपाईँको नम्रताले मलाई ढाकिदिनुहोस्। येशू ख्रीष्टले भन्नुहुन्छ म नम्र र दीन छु। अनि यो डियोट्रेफस भन्ने व्यक्तिले चाहिँ यूहन्नाको छत्रछायालाई स्वीकार गर्दैन। अनि उसले चाहिँ जुन स्थानीय मण्डलीमा ऊ छ, अनि जब यूहन्ना आउँछन् उनले यूहन्नालाई स्वागत गर्दैन, हामी यहाँको स्थानीय हौँ, को हो यूहन्ना? यूहन्नालाई चाहिँ उनीहरूले छत्रछायाको रूपमा उसले चाहिँ स्वीकार गर्न सक्दैन, जबकि त्यहाँ चाहिँ धेरै अरू छन् जसले चाहिँ त्यो कुरालाई स्वीकार गर्छन् र त्यो सुन्दर छ। उसले आफ्नो अधिकारलाई स्थापित गर्न प्रयास गर्दछ र उसले आफ्नो पदलाई चाहिँ कहिले पनि बाँड्न चाहँदैन। याद गरौँ, नम्रताले जहिले पनि पदलाई बाँडिदिन्छ। हामी हाम्रो जिम्मेवारी चाहिँ हाम्रो चेलाहरूलाई दिन्छौँ। मैले गर्ने भाग चाहिँ चेलापनको अत्यन्तै सुन्दर पक्ष भनेको म मेरो हक, मेरो हिस्सा, म मेरो जसलाई म चेलापनमा डोर्याउँदैछु उसलाई म दिन्छु। अनि कतिपय जिम्मेवारीहरू मैले गर्दै गरेका कामहरू म उसलाई गर्न दिन्छु। यो चाहिँ अत्यन्तै सुन्दर हो। जस्तो कि हेर्नुहोस् होइन, हामी यहाँ छेउ छौँ, चेलापनमा हुर्किरहेका छौँ र हामीले ठुलो अवसरहरू पाइरहेका छौँ। यो चाहिँ अत्यन्तै अद्भुत हो। र यो व्यक्ति जो डियोट्रेफस भन्ने व्यक्ति छ, ऊ चाहिँ पद र शक्तिको भोको भएको हामी पाउन सक्छौँ। यतिसम्म कि यूहन्नाको पत्र जब यो मण्डलीमा पठाइन्छ उनले पढ्न पनि दिँदैन, त्यतिसम्म चाहिँ उनी यूहन्नाको आफ्नो छत्रछायाको चाहिँ ईर्ष्या गर्छन्। अब यसबाट हामी के व्यवहारिक शिक्षाहरू सिक्छौँ होइन। डियोट्रेफसमा चाहिँ एउटा जवाफदेहिताको समस्या रहेको हामी देख्न सक्छौँ। अनि हामी को प्रति जवाफदेही छौँ, यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा छ। यदि हामी जवाफदेही छैनौँ भने हामी जवाफदेही हुन जरुरी छ। हामी को प्रति जवाफदेही छौँ, त्यसले चाहिँ पारदर्शितालाई, विश्वासयोग्यतालाई, त्यसले चाहिँ त्यसमा चाहिँ हामी भर पर्छौँ। यदि मभन्दा माथि चाहिँ म को प्रति जवाफदेही छु, अवश्य पनि येशू ख्रीष्टप्रति, परमेश्वरप्रति, बाइबलप्रति, तर त्यति मात्र होइन, परमेश्वरले नियुक्त गर्नुभएको कोही छत्र छाया को प्रति चाहिँ म जवाफदेही छु? पास्टर स्यालरलाई एउटा प्रश्न सोधिएको थियो, तपाईँ त ग्रेटर ग्रेस चर्चको मेन पास्टर हो, सम्पूर्ण चाहिँ भनौँ न ग्रेटर ग्रेस विश्वभरिको चाहिँ मेन पास्टर, अनि तपाईँ को प्रति समर्पित रहनुहुन्छ, भनौँ जवाफदेही हुनुहुन्छ त? अनि उहाँले भन्नुहुन्थ्यो म मेरो एल्डरहरूप्रति अनि पास्टर सिबेलीप्रति होइन, जो अत्यन्तै अद्भुत आत्मिक जन हुनुहुन्छ, म उहाँप्रति जवाफदेही छु। अनि यो चाहिँ सुन्दर कुरा, यदि हामी कोही प्रति जवाफदेही छैनौँ भने हामीले हाम्रो छत्र छायालाई चिन्न जरुरी छ। हामीले आफूलाई छत्र छायाको मातहतमा स्व इच्छाले चाहिँ राख्न जरुरी छ। होइन भने यो डिएट्रेफसको जस्तो आत्मा, जसले यूहन्नालाई सम्म, सुन्नुहोस् त, यूहन्ना येशू ख्रीष्टले प्रेम गर्नुहुने चेला, यतिखेर यूहन्ना मात्रै अन्तिम चेलाको रूपमा जीवित छ, उनको छत्र छायालाई चाहिँ इन्कार गर्न उनी पुगे। अनि यो चाहिँ आफैमा एउटा डरलाग्दो कुरा भएको हामी देख्न सक्छौँ। त्यही भएर हामी परमेश्वरप्रति, परमेश्वरको वचनप्रति, अनि हामीले 10 छत्र छायाको विषयमा सिकेका छौँ। ती प्रत्येक छत्र छाया चाहिँ अत्यन्तै महत्त्वपूर्ण हो। यदि हामी हाम्रो आत्मिक जीवनको कुनै क्षेत्रमा कसैप्रति जवाफदेही छैनौँ भने तत्कालै हामीले जवाफदेही बनाउनु जरुरी छ। यो चाहिँ अत्यन्तै सुन्दर पाठ हो। अनि दोस्रो कुरा चाहिँ यो डियोट्रेफसमा चाहिँ, ट्रेफसमा चाहिँ, होइन, यो नाम उच्चारण गर्नु गाह्रो छ, नेपाली नाम गणेश भने जस्तो छैन यो, होइन, तर यो तपाईँहरूले बुझ्नुहुन्छ, यो बाइबलमा छ, उसमा समर्पणताको अभाव छ। अनि समर्पणताको याद गर्नु, जहिले पनि परमेश्वरप्रतिको समर्पणता र वचनप्रतिको समर्पणता अनि आफूमाथि परमेश्वरले नियुक्त गर्नुभएको जनप्रतिको समर्पणता, यो अत्यन्तै महत्त्वपूर्ण छ। परमेश्वरप्रति र परमेश्वरको वचनप्रति हामीले आफैलाई चाहिँ परमेश्वरको मातहतमा, परमेश्वरको वचनको मातहतमा र परमेश्वरले राखिदिनु भएको छत्रछायाको मातहतमा हामी राख्नु जरुरी छ, होइन। अस्तिको हप्ता हामी ब्रह्मखेलमा चाहिँ समर्पणताको विषयमा एउटा क्रिस्चियन अगुवापनमा एउटा पाठ सिकाउँदै थियौँ। अनि त्यहाँ चाहिँ मैले त्यो दिनमा चाहिँ हाम्रो सबभन्दा बिदाको दिन भएको हुनाले धेरै विश्वासीहरू हुनुहुन्थ्यो क्लासमा। अनि त्यहाँ चाहिँ हामी भन्दै थियौँ, मैले भन्दै थिएँ उहाँहरूलाई, यदि मैले तपाईँहरूलाई वचनभन्दा बाहिर अगुवाई गरेँ भने म प्रति समर्पित नहुनुहोस्। अनि यदि मैले चाहिँ तपाईँहरूलाई वचनभन्दा बाहिर, परमेश्वरको इच्छा योजनाभन्दा बाहिर, परमेश्वरको वचनले सिकाएको शिक्षाभन्दा बाहिर गएर चाहिँ यदि मैले डोर्याएँ भने तपाईँहरू म प्रति समर्पित नहुनुहोस्। यदि त्यसो भयो भने त्यो चाहिँ बाइबलले दिएको शिक्षाभन्दा विपरीत हुन्छ। तर त्यहाँ छु जब वचन अनुसारको अगुवाई हुन्छ, जब त्यहाँ छु बाइबल परमेश्वरको मातहत प्रेमद्वारा वचनद्वारा जब त्यहाँ छु अगुवाई हुन्छ भने त्यहाँ छु समर्पणता नगर्नु झन् खतरनाक हुन्छ। यदि हाम्रो पास्टर अगुवाहरूले हामीलाई परमेश्वरको मातहतमा, वचनको मातहतमा अगुवाई गरिरहेका छन्, तर हामी त्यहाँ चाहिँ समर्पण गर्न इन्कार गरिरहेका छौँ भने यो खतरनाक कुरा हो। त्यो हामी मोसाको विरुद्धमा जाने उनको दिदी, अनि त्यसपछि उनको दाजु, अनि त्यसपछि हामी कोराहरूलाई देख्न सक्छौँ। इतिहासमा धेरै यस्ता व्यक्तिहरू छन् जसले चाहिँ आफ्ना अगुवाहरूलाई चाहिँ प्रति विद्रोही भएको कारणले गर्दाखेरि चाहिँ उनीहरू विनाशमा भएको हामी देख्न सक्छौँ। तर त्यसको मतलब हामी विद्रोही हुने भन्ने पनि होइन। अनि कतिपय क्षेत्रमा हामी समर्पण नहुनुको अर्थ यो होइन कि हामी विद्रोही हुन्छौँ, हामी बिगार्नतिर लाग्छौँ, होइन, हामी परमेश्वरको हातमा छोडिदिन्छौँ। अनि यो व्यक्तिमा चाहिँ समर्पणताको अभाव, अनि डियोट्रेफस चाहिँ विशेष गरेर यूहन्नाप्रति उनी समर्पित हुन चाहँदैनथे, त्यो उनको एउटा ठुलो समस्या हो। अनि यो यसबाट हामी यो सिक्न सक्छौँ। अनि त्यसपछि अन्तिममा चाहिँ हामी उदाहरणबाट नेतृत्व गर्छौँ। अनि यो डियोट्रेफस जस्तो हामीलाई पदको शक्तिको आवश्यकता छैन। यदि परमेश्वरले दिनुहुन्छ भने ठिक छ, त्यो पदहरू सुन्दर हुन्, अनि त्यो आदरयोग्य पदहरू हुन्, पास्टरको पदहरू होइन, एल्डरको पदहरू, अरू जति मण्डलीमा हामी पदहरूको अभ्यास गर्छौँ, बाइबलीय पदहरू, त्यो अत्यन्तै आदरयोग्य पद। वास्तवमा हाम्रो व्यक्तिलाई भन्दा पनि बढी चाहिँ पदलाई, अनि त्यो पदमा जुन व्यक्ति छ त्यो व्यक्ति चाहिँ त्यो पदमा भएको कारणले चाहिँ हामी समर्पणता गर्छौँ, हामी अधीनतामा रहन्छौँ, अनि हामी पनि होइन उदाहरण बनेर चाहिँ हामी नेतृत्व गर्छौँ। अनि यो डियोट्रेफसले जस्तो पदलाई, शक्तिलाई अथवा स्वाभाविक क्षमतालाई होइन, तर हामी उदाहरण बनेर चाहिँ नेतृत्व गर्दछौँ। अनि त्यसपछि जब हामी मत्ती 20:20 जान्छौँ भने येशू ख्रीष्टले अद्भुत उदाहरण दिनुहुन्छ। यो चाहिँ डियोट्रेफस जस्तो व्यक्तिले चाहिँ यो पाठ चाहिँ सिक्न जरुरी छ। कहिले पनि हामी डियोट्रेफस जस्तो व्यक्तिलाई नपछ्याउँ। अनि उसले हामीलाई छत्रछायाबाट बाहिर लाने प्रयास गर्छ। हाम्रो पास्टर, हाम्रो अगुवा अनि हाम्रो जुन स्थानीय मण्डलीमा हामी छौँ अनि त्योभन्दा बाहिर लाने प्रयास गर्छ। त्यस्तो व्यक्तिहरूको हामी कहिले पनि पछि नलगाउँ, त्यस्तो व्यक्तिहरूप्रति हामी कहिले पनि समर्पित नहौँ। अनि वचनभन्दा बाहिर अगुवाई गर्ने व्यक्तिहरूप्रति हामी समर्पित नहौँ। अनि यो मत्ती 20:20 होइन येशू ख्रीष्टले अद्भुत कुराहरू भन्नुहुन्छ। तर हामी सिधै 26 पदमा जान्छौँ। अनि यहाँ चाहिँ वास्तवमा के भइरहेको छ, येशूका चेलाहरूले चाहिँ पद चाहिरहेका छन्। याकुब र यूहन्नाकी आमाले आएर जब तपाईँ राज्यमा आउनुहुन्छ त्यतिखेर मेरो एउटा छोरालाई चाहिँ दायाँतिर, मेरो अर्को छोरालाई चाहिँ बायाँतिर बस्न दिनुहोस्। भन्नुको मतलब के हो, अरूभन्दा सबभन्दा उच्च स्थान चाहिँ मेरो दुईवटा छोरालाई दिनुहोस्। अनि त्यसपछि त्यहाँ सुन्दर पाठहरू छन्। अनि येशू ख्रीष्टले 26 पदमा भन्नुहुन्छ, 24-25 पदमा, तर येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरूलाई थाहा छ अन्य जातिहरूका शासकले तिमीहरूमाथि प्रभुत्व जमाउँछन् र ठुला ठुलाहरूले तिमीहरूमाथि अधिकार चलाउँछन्, तर तिमीहरूका बीचमा चाहिँ त्यस्तो हुने छैन। भनेपछि संसारिक अगुवापन भन्दा फरक हुनेछ, संसारिक नेतृत्व भन्दा फरक हुनेछ, यो आत्मिक अगुवापन चाहिँ फरक हुनेछ। त्यो चाहिँ के हो कि 26 पदमा, तर तिमीहरूका बीचमा चाहिँ त्यस्तो हुने छैन, तिमीहरूका बीचमा जो ठुलो हुने इच्छा गर्दछ ऊ चाहिँ तिमीहरूको सेवक बनोस्। भनेपछि डियोट्रेफसले चाहिँ यो पाठ सिक्न जरुरी छ। उसले पहिलो हुने कुरालाई प्रेम गर्छ भने उसले चाहिँ सबैको सेवक हुन जरुरी छ। यतिसम्म कि त्यो जुन स्थानीय मण्डलीमा छ त्यो स्थानीय मण्डलीको सबभन्दा सानो विश्वासी भन्दा पनि तल चाहिँ उसले आफूलाई राख्न जरुरी छैन। किन? किनकि परमेश्वरले उचाल्नुहुन्छ, किनकि परमेश्वरले उचाल्नुहुन्छ, नम्रहरूलाई उहाँले उचाल्नुहुन्छ। अनि त्यसपछि 27 पद, अनि तिमीहरूका बीचमा जो पहिलो हुने इच्छा गर्दछ, ऊ पाठ आयो हेर्नुहोस् त, अनि तिमीहरूका बीचमा जो पहिलो हुने इच्छा गर्दछ, 27 पद, ऊ चाहिँ तिमीहरूको दास बनोस्। त्यो दास भन्ने शब्द एकचोटि हामीले व्याख्या गरेका थियौँ। मानिसहरू चाहिँ टेबलमा बसेर खाँदैछन् अनि म चाहिँ एउटा दास हुँ, म चाहिँ वेटर हुँ, बोलाउनु बित्तिकै म जान्छु, पानी ल्याए भन्दाखेरि म पानी लान्छु, उसले अर्डर गरेको खाना चाहिँ उसको टेबलमा पुर्याउँछु। यतिसम्म कि त्यो टेबलमा बसेको व्यक्तिले कुनै कुराहरू पोख्यो भने मैले सफा गरिदिन्छु। त्यो किसिमको हृदय भन्न खोजेको, त्यो किसिमको आचरण भन्न खोजेको। अनि तिमीहरूको बिचमा जो पहिलो हुने इच्छा गर्दछ, भनेपछि यसो लाग्छ पहिलो हुने इच्छा गर्नु चाहिँ एक हिसाबले गलत होइन, तर जब यो अभिलाषासँग जोडेर आउँछ भने अझ खतरनाक हुन्छ। त्यसले डियोट्रेफस बनाउँदछ। अनि ऊ चाहिँ तिमीहरूको दास बनोस्। अनि उहाँले आफ्नै उदाहरण दिनुहुन्छ 28 पदमा, त्यसरी नै मानिसका पुत्र पनि सेवा गरिनलाई होइन, तब सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामका निम्ति आफ्नो प्राण दिन आए। भनेपछि पहिलो हुने इच्छा, हामी पहिला चाहिँ के कुरालाई खोज्छौँ? अनि त्यसपछि मत्ती 6:33 पहिला खोज्नुपर्ने कुरालाई चाहिँ यहाँ छेउ दिएको छ, यो चाहिँ अन्तिम पद हो, मत्ती 6:33। ए तर पहिले यसो त, तर पहिले के कुराको खोजी गर्ने त? पहिला चाहिँ हामीले के कुराको खोजी गर्ने त? अनि त्यहाँ डियोट्रेफसलाई हेरौँ, येशू ख्रीष्टको शिक्षालाई हेरौँ, अनि यहाँ अझै येशू ख्रीष्टलाई, अनि येशू ख्रीष्टले चाहिँ यो चाहिँ पहिलो प्राथमिकताको कुरा, यो कुरालाई चाहिँ तिमीले खोज। अनि उहाँले भन्नुहुन्छ, तर पहिले परमेश्वरको राज्य, यो परमेश्वरको राज्यको धेरै अवधारणा छ, तर व्यवहारिक रूपमा जब हामी यसलाई भन्छौँ भने परमेश्वरलाई मेरो जीवनमाथि म शासन गर्न दिन्छु। येशू ख्रीष्टको क्रुसलाई, येशू ख्रीष्टको दयालाई, येशू ख्रीष्टको कृपालाई, येशू ख्रीष्टको अनुग्रहलाई, बाइबलको वर्गीकृत शिक्षालाई म मेरो प्राणमाथि शासन गर्न दिन्छु। जहिले पनि येशू ख्रीष्टले जबरजस्ती हामीमाथि शासन गर्नुहुन्न, तर यदि हामीले दियौँ भने उहाँले बाइबलको शिक्षाद्वारा, अनुग्रहद्वारा, कृपाद्वारा, क्रुसद्वारा उहाँले शासन गर्नुहुन्छ। अनि हामी उहाँलाई दिन सक्छौँ हाम्रो स्व इच्छाले, प्रभु तपाईँले म माथि, तपाईँको राज्य मेरो जीवनमा रहोस्, तपाईँले शासन गर्नुभएको होस्। त्यसो मेरो परिवारमा भन्न सक्छु, म मेरो मण्डलीमा भन्न सक्छु, अथवा जुनसुकै क्षेत्रमा म छु होइन, म परमेश्वरलाई भन्नुहुन्छ यहाँ छु तपाईँको राज्य होस्, तपाईँले शासन गर्नुभएको होस्। र मैले होइन, मैले शासन गर्न थालेँ भने म डियोट्रेफस जस्तो यूहन्नालाई पनि इन्कार गर्न पुग्छु, जो परमेश्वरका अभिषिक्त जन, जो उनको छत्र छाया हो। अनि अझ येशू ख्रीष्टले थप्नुहुन्छ, तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर। ओ यो धार्मिकताको खोजी गर, यो ठुलो पाठ हो। मलाई लाग्छ यदि हामीले छोटोमा भन्न खोज्यौँ भने यसको सुन्दरतालाई हामी बिगार्न सक्छौँ, तर धार्मिकताको खोजी गर, यो चाहिँ अद्भुत कुरा हो। हामीसँग आरोपण गरिएको येशू ख्रीष्टको धार्मिकता छ, तर यहाँ चाहिँ कस्तो प्रकारको धार्मिकताको खोजी गर्ने? यो चाहिँ जहिले पनि येशू ख्रीष्टले हामी धार्मिकताद्वारा शासन गर्नुहुन्छ। त्यही भएर उहाँको राज्य चाहिँ धार्मिकताको राज्य हुन्छ, त्यहाँ कुनै झुट हुँदैन, त्यहाँ कुनै छल हुँदैन। यो चाहिँ येशू ख्रीष्टको विषयमा छोटकरीमा हामी भन्न सक्छौँ, येशू ख्रीष्टको विषयमा येशू ख्रीष्टलाई खोजी गर्ने, अनि येशू ख्रीष्टको स्वरूपता, येशू ख्रीष्टको समानता र उहाँको धार्मिकताको खोजी गरेर यी सबै थोकहरू तिमीलाई थपिनेछ। भन्नुको मतलब के हो? तिमी चाहिँ परमेश्वरको राज्य र धार्मिकतालाई खोजी गर, अरू कुराको वास्ता मलाई गर्न देऊ, परमेश्वरले गर्नु अरू कुराको तिम्रो जीवनसँग सम्बन्धित अरू कुराहरूको हेरचाह वास्ता त्यहाँ के गर्नुपर्ने हो मलाई छोडिदेऊ, म त्यहाँ छेउ गर्छु, म तिमीलाई सुन्दर तरिकाले डोर्याउँछु, म तिमीलाई उचाल्छु, म तिमीलाई धार्मिकतामा डोर्याउँछु, म तिम्रो जीवनमाथि परमेश्वरको राज्य, परमेश्वरको इच्छा, परमेश्वरको उद्देश्य, परमेश्वरको अनुग्रह, परमेश्वरको क्रुसले भरिदिन्छु। तिमी चाहिँ पहिले, जो कि उहाँले जबरजस्ती गर्नुभएको छैन, यहाँ चाहिँ स्वतन्त्र इच्छालाई चाहिँ उहाँले प्रस्ताव गर्दै हुनुहुन्छ, तिमी चाहिँ पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, अरू कुराहरू मेरो हातमा छोडिदियो, त्यो मेरो जिम्मेवारी हो, त्यो मैले तिमीहरूमाथि गरेको प्रतिज्ञा हो, म त्यसलाई पुरा गर्छु। यो चाहिँ हो आत्मिक जीवन। परमेश्वरले आशिष दिनुभएको छ।